होइन, राप्रपाको अहिले राजनीति तपाईँको एकदम चुस्त दुरुस्त तरिकाले अगाडि बढिरहेको छ। किन भनेर भन्दाखेरि यो देशको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी भएको कारणले गर्दा हामीले हाम्रो मुद्दाहरू स्थापित नगरेसम्म यो देशमा व्यवस्था परिवर्तन हुनु, व्यवस्था परिवर्तन नभएसम्म देश जनताको अवस्था परिवर्तन हुँदैन। त्यस कारणले गर्दा हामी हाम्रो मुद्दा स्थापित गर्नलाई निरन्तर रूपमा जोडतोडले लागिरहेको छ। यस्तो हो, अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरूले भन्नुभएको छ तपाईँको विभिन्न सञ्चार माध्यमहरूमा होइन, यो पाटो फुट्ने तपाईँको कल्पनै नगर्नुहोस्, कसैले फुटाउन चाहन्छ भने पनि त्यो उनीहरूको दिवा सपना मात्र हो। प्रजातान्त्रिक पार्टीमा विचारको मतभिन्नता हुनु भनेको स्वाभाविकै हो। हेर्नुहोस् है, अब यो बडो विडम्बनापूर्ण स्थिति छ। अहिलेको तपाईँको सूचना र प्रविधिको जमानामा फेसबुक बन्द गर्नु लगायत अन्य 26वटा प्लेटफर्महरू बन्द गर्न खोज्नु राज्यले त्यो निरङ्कुशता लादिएको हो। मलाई लाग्छ सामान्य प्रधानमन्त्री केपी शर्माज्यू ओलीज्यूको यो तपाईँको जुन हुन्छ नि अब सत्ता सरकारको अवसान हुँदैछ, त्यस कारणले गर्दा उहाँले सामाजिक सञ्जालमा हात हाल्नु भएको हो। तपाईँले यदि याद गर्नुहुन्छ भने सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पनि उहाँ पनि टिकटक बन्द गरिसकेपछिको अवस्थामा उहाँको सरकार ढलेको हो। त्यस कारणले मलाई लाग्छ अब
ए भनेपछि अब यो सामाजिक सञ्जाल बन्द गरे अब ओली सरकार चाहिँ के ढल्छ?
होइन, त्यो त तपाईँको अब तपाईँले हेर्दै जानुहोस् विदिन 1 मन्थ होइन ओली सरकार ढल्छ। अहिले यो देश यो मुलुक रेमिट्यान्समा चलिरहेको छ। त्यो विदेशमा बसेर जसले रेमिट्यान्स पठाइरहेको छ त्यो पैसाले चाहिँ यो मुलुक चलिरहेको छ। तर ती व्यक्तिहरूको आफन्तहरू बुवा आमा छोरा छोरी श्रीमती यदि सामाजिक सञ्जालबाट कुरा गर्न चाहनुहुन्छ भने अब सरकारको जहिलेसम्म भनौँ न, सरकारले जहिलेसम्म अब प्रतिबन्ध फुकुवा गर्दैन तबसम्म हामी लाचार हुनु पर्यो। उहाँको 4वटा किडनी भएको कारणले गर्दा होइन, 4वटा किडनी, किनभने दुईवटा पुरानो भयो दुईवटा नयाँ भयो।
चारवटा किडनी छ उहाँको।
अब त्यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यो किडनीलाई मेन्टेन गरी नयाँ किडनीलाई मेन्टेन गरिरहनको लागि तपाईँको स्टेरोइडहरू चलाउनुपर्छ। त्यो स्टेरोइडहरूको अथवा विभिन्न औषधिहरूको ड्रब्याकको कारणले गर्दा उहाँको मानसिकतामा केही मानसिक सन्तुलनमा भनौँ न केही असर परेको हो कि छ। एकदमै तपाईँको मूर्खतापूर्ण, एकदमै गैर जिम्मेवारीपूर्ण, एकदमै हास्याप्रद होइन, हास्यास्पद भनौँ न काम हो। त्यस कारणले म अविलम्ब तपाईँको सरकारलाई आफ्नो निर्णयबाट ब्याक हुनलाई आह्वान गर्छु।
के आदरणीय दर्शकबिन, यतिखेर हामीसँग संवादका लागि राजेश भट्टराईजी हुनुहुन्छ। उहाँ चाहिँ राप्रपाको चाहिँ सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। नमस्ते राजेशजी, के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
ओके, के भइरहेछ अहिले राप्रपामा?
होइन, राप्रपाको अहिले राजनीति तपाईँको एकदम चुस्त दुरुस्त तरिकाले अगाडि बढिरहेको छ। किन भनेर भन्दाखेरि यो देशको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी भएको कारणले गर्दा हामीले हाम्रो मुद्दाहरू स्थापित नगरेसम्म यो देशमा व्यवस्था परिवर्तन हुनु, व्यवस्था परिवर्तन नभएसम्म देश जनताको अवस्था परिवर्तन हुँदैन। त्यस कारणले गर्दा हामी हाम्रो मुद्दा स्थापित गर्नलाई निरन्तर रूपमा जोडतोडले लागिरहेको छ। अब हाम्रो महाधिवेशन पनि निकै नजिक छ।
महाधिवेशनको तयारीमा हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरूको पार्टी नै फुट्न लागिसक्यो, के को लागि महाधिवेशन गर्नु परेर?
हजुर, एकदम एकदम। होइन, यस्तो हो, अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरूले भन्नुभएको छ तपाईँको विभिन्न सञ्चार माध्यमहरूमा होइन, यो पाटो फुट्ने तपाईँको कल्पनै नगर्नुहोस्, कसैले फुटाउन चाहन्छ भने पनि त्यो उनीहरूको दिवा सपना मात्र हो। प्रजातान्त्रिक पार्टीमा विचारको मतभिन्नता हुनु भनेको स्वाभाविकै हो। त्यस कारण त्यसलाई एकदमै प्रजातान्त्रिक पद्धतिको हिसाबमा हामीले हेर्नुपर्छ होइन, विचारको आदान प्रदान हो। त्यो के भनेर भन्दाखेरि लोकतन्त्रमा एकदमै सर्वस्वीकार्य चिज भएको कारणले गर्दा त्यसलाई ठुलो मसला बनाइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
कि मिति पनि तोकिसक्यो हो महाधिवेशनको?
होइन, त्यो मिति त अब विभिन्न जिल्लाहरूको अधिवेशन हुँदैछ, त्यस कारणले गर्दा महाधिवेशन सम्भवतः मङ्सिरमा अथवा यो वर्षभित्र भनौँ 2082 सालभित्र गर्ने योजना छ।
के छ अनि त्यसपछि तपाईँहरूको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हुन्छ कि अथवा धवल शमशेर हुने हो, के हो त?
यस्तो हो, अब महाधिवेशनमा तपाईँको प्रतिस्पर्धाको लागि प्रतिद्वन्द्वको लागि जुन हुन्छ नि विभिन्न तपाईँको प्रतिद्वन्द्वहरू आउनु स्वाभाविकै हो। त्यस कारण अहिले त्यो खाका अहिलेसम्म भनौँ त्यो निर्गोल अहिलेसम्म भइसकेको अवस्था छैन। त्यस कारण अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि पनि तपाईँको रिपिट हुन सक्नुहुन्छ या त
उहाँ त दुई कार्यकाल खाइसक्नु भयो त, पार्टीको नियमअनुसार त अब बस्न पाउनुहुन्न नि त।
होइन, यस्तो हो, अब दुई कार्यकाल त अध्यक्षज्यू भएकै छैन। कसले भन्यो तपाईँलाई दुई कार्यकाल भएको?
किन दुई कार्य अघि गतिलो अधिवेशन भएको होइन र?
अधिवेशन तपाईँको यो महाधिवेशन जुन हुन्छ नि उहाँको यो पहिलो कार्यकाल हो। त्यस कारणले गर्दा अब फेरि महाधिवेशन मार्फत उहाँले विजय प्राप्त गरेर फेरि भनौँ न दोस्रो कार्यकालको लागि उहाँले आफूले आफूलाई तयार गरिरहनु भएको अवस्था छ। त्यति भनिरहँदा यता भनौँ न तपाईँको भोलि विक्रम पाण्डे पनि हुन सक्नुहुन्छ, भोलि धवल शमशेर पनि हुन सक्नुहुन्छ। त्यस कारणले कार्यकर्ताहरूले लगभग 4,500-5 हजार कार्यकर्ताहरूले भोलिको दिनमा भावी अध्यक्षको रूपमा जसलाई तोक्नुहुन्छ अथवा चुन्नुहुन्छ हामीले उहाँहरूलाई स्वीकार के अरे सर्वस्व रूपमा स्वीकार्नेछौँ।
तपाईँ चाहिँ कोतिरको त?
होइन, म त पार्टीको म होइन, म गुटको व्यक्ति होइन, म राप्रपा पक्षधर हो।
लिङ्गदेनतिरको कि तपाईँ राणातिरको?
त्यस कारणले राप्रपा
होइन, तपाईँको स्ट्याटसहरू, तपाईँको समर्थन देख्दा त तपाईँ त लिङ्गदेनप्रतिको देखिन्छ नि त।
होइन नि, यस्तो म अहिले पार्टीको अध्यक्ष तपाईँको हाम्रो श्रद्धेय अध्यक्षज्यू श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू हुनुभएको कारणले गर्दा अध्यक्षलाई म एउटा साधारण कार्यकर्ताको हिसाबमा पनि मान्नै पर्यो होइन। र आगामी महाधिवेशनमा जो जो प्रतिद्वन्द्वीहरू आउनुहुन्छ अथवा उहाँसँग लड्न आउनुहुन्छ, उहाँको विपक्षमा लड्न आउनुहुन्छ, त्यो एउटा प्रजातान्त्रिक पद्धति भएको कारणले गर्दा भोलि महाधिवेशनमा 4,500-5 हजार कार्यकर्ताहरूले जसलाई तपाईँको निर्वाचित गराउनुहुन्छ उहाँलाई हामीले अध्यक्ष चुन्नु के अरे स्वीकार्नु, त्यो स्वीकार्नु नै पर्ने अवस्था हुन जान्छ होइन। त्यस कारण म गुटको कार्यकर्ता होइन, म राप्रपा पक्षधर हो। राप्रपामा पनि तपाईँको मुद्दाको पक्षधर हो, आफ्नो एजेन्डाको पक्षधर हो। किनभने मेरो लागि विचारभन्दा माथि देश छ, पार्टीभन्दा माथि देश हो। त्यस कारण म राष्ट्रवादी व्यक्ति भएको कारणले यो राष्ट्रको भक्त हो, नेपालको भक्त हो।
नेपाल भक्त। एउटा अहिले एकदमै गम्भीर अर्को विषय भनेको अहिले नेपाल सरकारले चाहिँ सामाजिक सञ्जाल होइन, फेसबुक लगायत युट्युब लगायत हुन्छ नि, अब वाट्सएप लगायत 26वटा चाहिँ प्लेटफर्म चाहिँ नेपालमा ब्यान गरिदिएको छ होइन। अहिले हामीले खोल्नु भयो भने त्यो खुल्दैन, भिपिएन जडान गऱ्यो भने चाहिँ खुल्छ होइन, भिपिएन भएन भने त्यो खुल्दैन। अनि यो अवस्था छ होइन, यसमा यहाँको प्रतिक्रिया सुनौँ न।
अब हेर्नुहोस् है, अब यो बडो विडम्बनापूर्ण स्थिति छ। अहिलेको तपाईँको सूचना र प्रविधिको जमानामा फेसबुक बन्द गर्नु लगायत अन्य 26वटा प्लेटफर्महरू बन्द गर्न खोज्नु राज्यले त्यो निरङ्कुशता लादिएको हो। त्यस कारणले गर्दा त्यो अभिव्यक्ति स्वतन्त्रता भनौँ न, विचारको राइट टु नो भनौँ न होइन, आफ्नो विचार प्रदान गर्न सक्ने, आफूले विचार लिन सक्ने त्यो संविधान प्रदत्त अधिकारमाथि पनि प्रहार हो। त्यस कारणले गर्दा मलाई लाग्छ सामान्य प्रधानमन्त्री केपी शर्माज्यू ओलीज्यूको यो तपाईँको जुन हुन्छ नि अब सत्ता सरकारको अवसान हुँदैछ, त्यस कारणले गर्दा उहाँले सामाजिक सञ्जालमा हात हाल्नुभएको हो। तपाईँले यदि याद गर्नुहुन्छ भने सामान्य पुर्व प्रधानमन्त्री प्रचण्डज्यू पनि उहाँ पनि टिकटक बन्द गरिसकेपछिको अवस्थामा उहाँको सरकार ढलेको। त्यस कारणले मलाई लाग्छ अब
ए भनेपछि अब यो सामाजिक सञ्जाल बन्द गरे अब ओली सरकार चाहिँ के ढल्छ?
होइन, त्यो त तपाईँको अब तपाईँले हेर्दै जानुहोस् विदिन 1 मन्थ होइन ओली सरकार ढल्छ। किन भनेर भन्दाखेरि यो नाजायज कुरा हो क्या। यो तपाईँको जस्तै अब यो राज्यले पनि र सञ्चार मन्त्रीले पनि स्पष्ट के पार्नु भएको छैन भनेर भन्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडि नै यो विभिन्न प्लेटफर्महरू तपाईँको आयकरमा अथवा करमा दर्ता भएको र उनीहरूले कर तिरिरहेको भन्ने कुरा पनि सामाजिक सञ्जालमा तपाईँले छरपष्ट रूपमा हेर्न सक्नुहुन्छ। अब यहाँ नेपाल सरकारले चाहिँ मेटालाई भनौँ न अफिसियल्ली इमेल नगरेको, उताबाट चाहिँ अप्रोच गरेको भन्ने एक किसिमको जुन हुन्छ नि कुराहरू आइरहेको छ। के सत्य हो के साँचो हो जनताले थाहा पाउन सकिरहेको छैन। त्यस कारणले गर्दा सरकार गैर जिम्मेवार भएको कारणले गर्दा उनीहरू जनताप्रति जवाफदेही नभएको कारणले गर्दा तपाईँको एक्ज्याक्ट कारण जुन हुन्छ नि अहिले आउन सकेको छैन।
तर सरकारले त सुन्नु न, तर यसमा मैले तपाईँलाई के रोक्यो भन्दा जस्तै सरकारले त हामीले बन्द गरेका होइनौँ, हामीले चाहिँ अहिले तत्कालको लागि प्रतिबन्ध गरेका हौँ, उहाँलाई चाहिँ हाम्रो सञ्चार माध्यममा चाहिँ आएर चाहिँ दर्ता हुनलाई चाहिँ हामीले आग्रह मात्रै गरेका हौँ भनिरहेका छन् त।
यसमा दुई थरीको कुरा छ। एक थरी चाहिँ तपाईँको के भन्छ भनेर भन्दाखेरि एक थरीको खेमाले चाहिँ के भन्छ, संसारभरि दर्ता नगर्नुपर्ने सामाजिक सञ्जाल नेपालमा मात्र दर्ता किन गर्नुपर्ने भन्ने कुरा गरेको छ। अर्को चाहिँ के हो भनेर भन्दाखेरि आयकरमा अथवा कर चुक्ता गरिरहेको छ भने एउटै सरकारसँग एउटै राज्यसँग कतिचोटि विदेशी कम्पनी एफिलिएट हुने भनौँ न, सम्बन्धित हुने। त्यस कारणले गर्दा राज्यले प्रश्न पार्नुपर्छ। यो कुरा चाहिँ जनता समक्ष तपाईँको सत्य तथ्य लिएर आउनुपर्छ। यो तपाईँको मलाई त के लाग्छ भनेर भन्दाखेरि अब तपाईँको यो कार्तिकमा भैरवमा रूपन्देहीमा चुनाव छ, त्यस कारण यो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूको जुन किसिमको बढिरहेको क्रेज छ नि, त्यसलाई अथवा आफ्नो विरुद्धको मुख थुन्नका लागि प्रधानमन्त्रीज्यूले सम्भवतः यो कदम चाल्नु भएको हो भने यो एकदमै मूर्खता, this is a very foolish होइन, यो एक्ट एकदमै मूर्खतापूर्ण
तर नेपाल सरकारले त सर्वोच्चको परमादेशलाई मात्रै, आज्ञालाई मात्रै मानेको हो नि त।
होइन। हिजो मात्र तपाईँले हिजो तपाईँको 5वटा रिट परेको छ होइन, त्यस कारणले सामान्य सर्वोच्च अदालतले हामी जनतालाई भनौँ न राइट टु नो अथवा यो संविधान प्रदत्त अधिकार हो, त्यस कारणले गर्दा सर्वोच्च अदालतले यो निलम्बन फुकुवा गर्छ नै होइन। ढिलो चाँडो आजको जमाना तपाईँले कल्पना गर्न सक्नुहुन्छ, वाट्सएप बिनाको जमाना, भाइबर बिनाको जमाना अथवा मेसेन्जर बिनाको जमाना। अहिले यो देश, यो मुलुक रेमिट्यान्समा चलिरहेको छ। त्यो विदेशमा बसेर जसले रेमिट्यान्स पठाइरहेको छ त्यो पैसाले चाहिँ यो मुलुक चलिरहेको छ। तर ती व्यक्तिहरूको आफन्तहरू, बुवा आमा, छोरा छोरी, श्रीमती यदि सामाजिक सञ्जालबाट कुरा गर्न चाहनुहुन्छ भने अब सरकारको जहिलेसम्म भनौँ न, सरकारले जहिलेसम्म अब प्रतिबन्ध फुकुवा गर्दैन तबसम्म हामी लाचार हुनु पर्यो। तर हाँस उठ्दो कुरा के छ भनेर भन्दाखेरि म स्वयंले पनि अहिले VPNबाट अथवा DNS प्रविधिबाट भनौँ न मजाले चलिरहेको छ। हिजो प्रधानमन्त्री स्वयंले पनि आफ्नो एउटा कार्यक्रम सामाजिक सञ्जाल मार्फत लाइभ गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अब यसलाई अब अन्यथा नलियोस् सामान्य पूर्व प्रधानमन्त्री, किनभने त्यो प्रधानमन्त्रीको पद हो, त्यस कारण मैले उहाँलाई सम्मान गर्नै पर्छ। उहाँको 4वटा किडनी भएको कारणले गर्दा होइन, 4वटा किडनी, किनभने दुईवटा पुरानो भयो, दुईवटा नयाँ भयो।
चारवटा किडनी छ उहाँको।
अब त्यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यो किडनीलाई मेन्टेन गरी, नयाँ किडनीलाई मेन्टेन गरिरहनको लागि तपाईँको स्टेरोइडहरू चलाउनुपर्छ। त्यो स्टेरोइडहरूको अथवा विभिन्न औषधिहरूको ड्रब्याकको कारणले गर्दा उहाँको मानसिकतामा केही, मानसिक सन्तुलनमा भनौँ न केही असर परेको हो कि, एकाथरी खेमाले, एकाथरी व्यक्तिहरूले त्यो पनि भन्छ। मैले प्रत्यक्ष रूपमा उहाँलाई आरोप लगाउन सक्दिनँ, तर सूचना र प्रविधिको जमानामा अहिले तपाईँले 26वटा सामाजिक सञ्जालहरू भनेर भनिरहनु भयो, के अरे प्लेटफर्महरू भनेर, डिजिटल प्लेटफर्महरू भनेर भनिरहनु भयो, त्यो बन्द गर्नु भनेको अहिले तपाईँको यो विश्वकै लागि हामी एउटा नमुना पात्रको रूपमा, नमुना राष्ट्रको रूपमा एकदमै
तर भारतले त वाहवाही गरेको छ त हामी यो कदमलाई त।
होइन, एकदम गलत बोल्नुभयो तपाईँले, एकदमै गलत सूचना पाउनु भएको रहेछ। भारत, चीन, अमेरिका, रुस लगायत एकदमै यसलाई सूक्ष्म ढङ्गले मोनिटर गरिरहेको छ। अहिले पछिल्लो तपाईँले अमेरिकन एम्बेसीको नियम हेर्नुभयो भने, जस्तै म एउटा भिजा एप्लिकेन्ट हो, म अमेरिका जानुपर्छ भने अनिवार्य रूपमा आफ्नो फेसबुक लिङ्क राख्नुपर्छ र त्यो फेसबुक मार्फतै उहाँहरूले मोनिटर गर्नुहुन्छ, भनौँ न अब्जर्भ गर्नुहुन्छ हाम्रो क्रियाकलाप, हाम्रो चरित्रहरू, हाम्रो बानी व्यवहार, कतै हामी आतङ्कवादसँग रिलेट त गर्दैनौँ अथवा कतै हामी के तपाईँको के भनेर भन्दाखेरि क्रिमिनल फौजदारी अभियोग लागेका व्यक्तिहरू त होइन, कतै हामी भ्रष्टाचारमा मुद्दा के अरे मुछिएको व्यक्ति त होइन भनेर भनौँ न। उहाँहरूको अहिले नयाँ त्यो एउटा के भने क्राइटेरिया उहाँहरूले अमेरिकन एम्बेसीले तपाईँको उ गरेको छ, त्यो नेपाल सरकारलाई थाहा नभएको। यो त इन्डाइरेक्टली अमेरिकासँग न्यु खोजेको हो। भोलि अमेरिकन राष्ट्रपति अहिले डोनाल्ड ट्रम्प तपाईँको के भने संसारमै अब उहाँले 5-6वटा तपाईँको भनौँ न युद्धहरू युद्ध विराम गर्नलाई उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यस कारण उहाँलाई नोबल शान्ति प्राइज पनि दिनुपर्छ, पिस प्राइज पनि दिनुपर्छ भनेर लबिङ भइरहेको बेलामा अहिले ट्रेड वार भइरहेको संसारमा भनौँ न होइन, व्यापार युद्ध चलिरहेको छ। त्यस कारणले गर्दा अब डोनाल्ड ट्रम्प अथवा डोनाल्ड ट्रम्पलाई अहिले छाडौँ, अमेरिकासँग तपाईँको यो न्यु खोजेको हो अथवा अमेरिका जानलाई तपाईँको जुन एप्लिकेन्ट्सहरू हुनुहुन्छ नि उहाँहरूलाई कतिपय पढ्न जान लागिरहनु भएको छ, कतिपय आफ्नो परिवारलाई भेट्न जान लाग्नु भएको छ, उहाँहरूलाई उहाँहरूको अधिकारबाट वञ्चित गर्न खोज्नु। त्यस कारणले गर्दा यो एकदमै मूर्खतापूर्ण कदम हो।
होइन, फाइदा के छ भनिदिनु न, फेसबुक चलाएर के फाइदा छ र नेपाली जनतालाई भन्नुहोस् त।
होइन, तपाईँको यस्तो अहिले भर्खरै पछिल्लो समयमा तपाईँको फेसबुकले नेपाललाई पनि यो मोनिटाइज गरेको छ। त्यो भनेको के हो भनेर भन्दाखेरि कन्टेन्ट क्रिएटरहरूले अब फेसबुकबाट पनि, जस्तै युट्युबबाट मात्र होइन कि फेसबुकबाट पनि अब के अरे पैसा कमाउन सक्छन्, आय आर्जन गर्न सक्छन्। यस्तो तपाईँको अर्थतन्त्र ध्वस्त भएको मुलुकमा, जर्जर भएको मुलुकमा, त्यस कारणले गर्दा अहिले हामीले संसारै तपाईँको डिजिटल करेन्सीमा चलिरहेको बेलामा होइन, तपाईँले अहिले यो राइट टु नो हामीले जान्न पाउने, सुन्न पाउने, हेर्न पाउने, बोल्न पाउने सबै अधिकारबाट वञ्चित गर्यो भने भोलिको दिनमा त यो तपाईँको यो मुलुकै कोल्याप्स हुने अवस्था हुन्छ। त्यस कारणले गर्दा सरकार जुन दिशामा लम्किरहेको छ। एकदमै तपाईँको मूर्खतापूर्ण, एकदमै गैर जिम्मेवारीपूर्ण, एकदमै हास्याप्रद होइन, हास्यास्पद भनौँ न काम हो। त्यस कारण म अविलम्ब तपाईँको सरकारलाई आफ्नो निर्णयबाट ब्याक हुनलाई आह्वान गर्छु। यदि सरकार तपाईँको ब्याक भएन भने पनि सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिनुहुन्छ, हामी सम्पूर्ण नेपालीहरूलाई न्याय दिनुहुन्छ भन्ने कुरामा होइन।
त्यसमा राप्रपाको चाहिँ के हुन्छ त कदम?
राप्रपाको व्यक्तिगत रूपमा अब होइन, व्यक्तिगत रूपमा अब पार्टीले अहिलेसम्म स्टेटमेन्ट जारी गरेको छैन।
राप्रपाले कसरी लान्छ त?
त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ, त्यस कारण राप्रपा एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा म एउटा
अनि राप्रपालाई फेसबुक नचाहिएको जस्तो देख्यो नि त।
राप्रपाको कार्यकर्ता भएको कारणले राप्रपाको कार्यकर्तालाई जब एउटा सामान्य कार्यकर्तालाई फेसबुक चाहिन्छ भने राप्रपा एज एन इन्स्टिट्युसन, राप्रपाको सम्पूर्ण तपाईँको भनौँ न देशभरिका डाइनामिक कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जाल बिना के सम्भव छ? सामाजिक सञ्जाल अथवा तपाईँको डिजिटल प्लेटफर्म बिना केही पनि सम्भव छैन। अब भोलिको दिनमा हामी करेन्सी त तपाईँको यो क्यासलेस ट्रान्जेक्सन भनौँ न डिजिटल क्यासमा गएको जानुपर्ने अवस्था आइसकेको छ होइन। भनिसकेपछि यो एकदमै एब्सर्ड भन्छ क्या यसलाई, एकदम यो पुलिस काम हो होइन। अब सम्भवतः अब केपी ओलीजीलाई एक महिनापछि अब हामीले यो देशले नयाँ प्रधानमन्त्री देख्न पाउँछ।
किन शेरबहादुर देउवा
होइन, म अहिले केही पनि भन्न सक्दिनँ, किन भनेर भन्दाखेरि अहिले विश्वको भू राजनीति बदलिरहेको अवस्था छ।
होइन, उहाँपछि हुने त उहाँ नै हो नि त।
विश्वको भू राजनीति बदलिरहँदाखेरि नेपालको आन्तरिक राजनीतिमा त्यसको प्रत्यक्ष परोक्ष प्रभाव पर्नु स्वाभाविकै हो होइन। त्यस कारण म अहिले केही पनि नेपालको राजनीति
भनेपछि यहाँको भनाइअनुसार चाहिँ अबको एक महिनामा जसले चाहिँ यो सामाजिक सञ्जालको बन्द गरे होइन, यसैको चाहिँ उहाँले चाहिँ तिर्नुपर्ने भनौँ न।
अबको एक महिना भनौँ न अथवा आफ्टर दसैँ आफ्टर तिसैँ होइन, पहिलो कुरा त सामान्य सर्वोच्च अदालतले हामीलाई के भने भन्दा जुन हुन्छ हाम्रो जुन संविधान प्रदत्त अधिकार छ त्यसबाट उहाँ त्यो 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 बाटो खोलेर त्यो प्रतिद्वन्द्व फुकुवा गरेर हामीलाई उहाँले अब लाभान्वित सर्वोच्च अदालतले लाभान्वित गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। सरकारको हकमा अविलम्ब उहाँहरूले यो सञ्चार मन्त्री लगायत भनौँ प्रधानमन्त्री उहाँहरूको टिमले यो निर्णय फिर्ता लिएन भने उहाँहरूकै लागि यो आफ्नै खुट्टामा बन्चरो हान्नु सरह नै हो
भनेपछि नागरिकको स्वतन्त्र हकमाथि हनन भयो होइन त, फेसबुक चलाउन नपाएर
होइन। त्यो त अफकोर्स भयो, किनभने आजको यो डिजिटलाइज यो एकदमै यो ग्लोबलाइज भनौँ न, यो डिजिटलाइज युग हो, यो ग्लोबलाइज युग हो। त्यस कारणले गर्दा हामी अमेरिकी जनता जतिको सुखी छैनौँ होला होइन, समृद्ध छैनौँ होला, तर उनीहरूले जुन नलेज सिक्नलाई, ज्ञान सिक्नलाई जुन प्लेटफर्म पाइरहेको छ हामीले पनि त्यही नै पाइरहेको छौँ। त्यस कारणले गर्दा आज हामी नेपालमै बसेर अमेरिकाको सहरहरू घुम्न सक्छौँ, बेलायतको सहरहरू घुम्न सक्छौँ, उनीहरूको रीति रिवाज कल्चर होइन, तपाईँको सबै चिज भनौँ न अनलाइन कोर्सेसदेखि लिएर सबै चिज तपाईँको यो डिजिटल मिडियामा डिपेन्ड गरेको कारणले गर्दा यो विश्व मलाई त कस्तो लाग्छ भनेर भन्दाखेरि तपाईँको विश्वको राजनेताहरू, विश्वको नेताहरू अथवा विश्वको मान्छेहरूले नेपाललाई, नेपालीहरूलाई पहिले त one of the most corrupted भनौँ न के अरे नेसन इन the world, एकदमै सबैभन्दा बढी भ्रष्ट मुलुक अथवा सबैभन्दा भ्रष्ट आचरण भएको नेपाली अथवा भ्रष्ट आचरण भएको नेपालीहरू अथवा मन्द बुद्धि भएको नेपालीहरू, तपाईँले गुगलमा टाइप गर्नुभयो भने पनि संसारको सबैभन्दा मन्द बुद्धि भएको को हो भनेर भने नेपाली भनेर आउँछ। त्यस कारण सायद त्यसकै परिणाम हो कि यो, किनभने विश्व अगाडि गइरहेको छ, हामी चाहिँ ब्याक गियरमा रिभर्स भइरहेको छौँ के। त्यस कारण एकदम एकदम त्यस कारणले गर्दा अब हामी तपाईँको यो एकदमै हाँस उठ्दो कुरा हो कि अहिले हरेक नेपालीको, प्रत्येक नेपालीको छोराछोरीहरू विदेशमा छन्, विदेशमा घुम्न जान्छ, विदेशमा पढ्न जान्छ, टेक्नोलोजीको जमाना छ, अब एआईको जमानामा छ, एआईको जमाना छ।
हामी ढुङ्गे युगमा प्रवेश गरिरहेछौँ।
अबको 10 वर्ष अथवा 15 वर्षभित्रमा मानव शक्ति भनौँ न ह्युमन रिसोर्सलाई पनि एआईले लगभग लगभग प्रतिस्थापन गर्ने भन्ने कुरा आइरहेको बेलामा अहिले धातुलाई मान्छे वैज्ञानिकहरूले, फ्रान्सेली वैज्ञानिकहरूले तपाईँको सुनमा परिणत गरिसकेको अवस्था गरिसकेको समाचार हामीले सुन्न पाइरहेको छौँ। त्यस कारणले यो एकदमै यो अब म आफै अचम्मित छु होइन, तर यो डिएनएस भनौँ अथवा भिपिएन भनौँ होइन, त्यस कारणले हामीलाई खासै मोर देन 80% भनौँ न लगभग जसलाई टेक्नोलोजीको सामान्य ज्ञान छ उहाँहरूले मजाले चलाइरहनु भएको छ। र प्रधानमन्त्रीज्यू पनि कतिसम्म हुनुहुँदो रहेछ भनेर भन्दाखेरि आफैले ब्यान गरेको सामाजिक सञ्जालको लाइभबाट आफैले कार्यक्रम चलाउनुहुन्छ भनेर भनिसकेपछि यो कन्ट्राडिक्ट गरेको यो कुराहरू मिलेन। त्यस कारणले गर्दा म एकदमै अचम्मित छु क्या, बुझ्नु भएन।
हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
अब यस्तो हो, पार्टीको कार्यकर्ताको हिसाबमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको हिसाबमा जुन किसिमको सामाजिक सञ्जाल लगायत विभिन्न प्रेस मिडियाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो अथवा नेताहरू बिचमा बेमेल आयो, नेताहरूले एकअर्कालाई देख्न सकेन भन्ने कुरा त्यो चाहिँ पार्सियल्ली साँचो हो। तर त्यति भनिरहँदाखेरि तपाईँको यो डेमोक्रेटिक पद्धति भएको कारणले गर्दा एउटा पार्टीमा विचारको मतभिन्नता हुनु सामान्य कुरा हो। हामी महाधिवेशनबाट त्यो चिज नेतृत्वलाई हामी टुङ्ग्याइ नै हाल्छौँ। किन भनेर भन्दाखेरि हाम्रो आदर्शज्यू लगायत वरिष्ठ नेताहरू जुन हुनुहुन्छ नि उहाँहरू क्यापेबल हुनुहुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी विरुद्धको जुन विपक्षीहरूले जुन फैलाएको भ्रम अथवा समाचार त्यो निराधार हो भन्ने कुरा म यहीँबाट आह्वान के अरे तपाईँको जनताहरूलाई सूचित गर्न चाहन्छु। अर्को कुरा भनेको हामी निरन्तर रूपमा तपाईँको स्वतन्त्र सडकबाट आन्दोलनमा लागिरहेका छौँ। हामीले यो मुलुकमा हिन्दू राज्य पुनर्स्थापना, तपाईँको यो सापेक्ष हिन्दू अधिराज्य भनौँ न, राष्ट्र संस्था पुनर्स्थापना र तपाईँको यो सङ्घीयता खारेजी नगरेसम्म अब मुलुक अगाडि जान सक्दैन। त्यस कारणले अहिलेको जुन यथास्थिति जुन छ नि त्यसलाई चिरेर अथवा त्यसलाई टेकेर मुलुक अगाडि जानुपर्ने हुन्छ। व्यवस्था परिवर्तन गरे मात्र यो मुलुकको समृद्धि छ। किन भनेर भन्दाखेरि प्रत्येक राष्ट्रको आफ्नो मौलिकता हुन्छ। भूराजनीतिक जटिलताको कारणले गर्दा राजा बिनाको राष्ट्र रहँदैन, राजा बिनाको देश रहँदैन। त्यस कारणले सम्पूर्ण विभिन्न दलका तपाईँको वरिष्ठ नेताहरू लगायतका कार्यकर्ताहरूलाई म के आह्वान गर्न चाहन्छु भनेर भन्दाखेरि अहिलेको समय फुटेर होइन जुटेर जाने हो। किनभने प्रविधिले फड्को मारेको छ। अहिले तपाईँको झन्डै झन्डै हामी मानव बराबरकै तपाईँको रोबोटको निर्माण गरिसकेका छन् वैज्ञानिकहरूले। अबको जमाना भनेको प्रगतिको हो, समृद्धिको हो, उन्नतिको हो। नेपालीहरूले जुन गुमाएको नेपालको साख, जुन अपमान, नेपालीहरूले जुन आफ्नो साख गुमाए, जुन नेपालीहरूको अथवा नेपाली पासपोर्टको जुन तपाईँको इज्जत छैन नि, त्यो रिस्टोर होस्, पुनर्स्थापित होस् र नेपालीहरू एकदमै तपाईँको संसारकै सबैभन्दा खुसी, सुखी, समृद्ध बनौँ। किनभने यो हाम्रो देश हेर्नु स्वर्गको टुक्रा हो, यो देवभूमि हो, यो तपोभूमि हो। त्यस कारणले गर्दा यहाँ जन्मिनु पनि तपाईँको पुनर्जन्मको पुण्य कर्मकै कारणले गर्दा त्यो सम्भव भएको हो। किनभने तपाईँले विभिन्न धार्मिक विभिन्न यदि तपाईँ पुरातनवाद सोचको हुनुहुन्छ अथवा धार्मिक सोचको हुनुहुन्छ भने, जस्तै म भाग्यवादमा एकदम विश्वास गर्छु, त्यस कारणले गर्दा त्यो साँचो पनि हो। यो तपोभूमि हो के। यस्तो मुलुकलाई तपाईँको संसारको नम्बर 1 राष्ट्र बनाउने हो र सब सनातन धर्मको हिसाबमा, सनातन सोचको हिसाबमा नेपाल संसारकै सबैभन्दा पुरानो र तपाईँको विकसित हाम्रो दर्शन हो, हाम्रो समाज हो। त्यस कारणले कृपया यो समयलाई हामी खेर नपालौँ। हामी सम्पूर्ण मिलेर तपाईँको आपसी मतभिन्नता रहँदा रहँदै देश हितको लागि, राज्य हितको लागि हामी एकजुट हौँ। यो देशको भलो होस्। धन्यवाद। जय राष्ट्रवाद।
हजुर, जय राष्ट्रवाद।